सबैजनालाई नमस्ते। म विस्मरण बुढा मगर। कुनै दिनको कुरा हो, म 8 क्लासमा पढ्ने गर्थेँ। म 8 क्लासमा पढ्ने बेला लगभग म 15-16 वर्षको उमेर थिएँ र त्यो उमेरमा मलाई बाबाले भन्नुभयो, म जस्तो अरूको देशमा र अरू परदेशमा पसिना बगाएर अरूको दुःख भोग्नु नपरोस् तिमीलाई, र म जस्तो धेरै दुःख नपाउनु बाबु तिमीले भनेको त्यो दिन अहिले भर्खर जस्तै लाग्छ। र बाबाले त्यो दिन मलाई धेरै सम्झाउनु भयो, रातभरि नै सम्झाउनु भयो र धेरै कुराहरू भनिदिनु भयो। तिमी अरू जस्तो पनि होइन, अरूसँग कहिले तुलना नगर्नु, तिमी धेरै मेहनत गर्ने जानु र तिमी आफ्नो पढाइलाई कहिले पनि नछोड्नु, ताकि तिम्रो आमा र म एक क्लास नपढे पनि तिमीलाई धेरै पढाउँछौँ, हामी धेरै ठुलो मान्छे बनाउँछौँ, तर तिमीले हाम्रो वचन कहिले नफाल्नु है भनेको त्यो दिनहरू, त्यो पलहरू धेरै सम्झेको छु बाबा, अहिले पनि धेरै सम्झिँदैछु। र मलाई भन्नुभएको थियो कि त्यो दिन मलाई लाग्छ तिमी धेरै इमान्दारी छौ, मेहनती छौ, सधैँ अगाडि बढ्दै जानु र हामी जुनसुकै स्थानमा भए पनि तिमीलाई धेरै पढाउँछौ, धेरै लेखाउँछौ, तिमी राम्रोसँग पढ्दै जानु, अगाडि बढ्दै जानु। मैले नपढेको कारणले गर्दा कति धेरै दुःख पाइरहेको छु र धेरै दुःख पाएँ कति बेला कुनै बेला। त्यस कारणले गर्दा तिमी पढेर जुनसुकै ठाउँमा जानु, जुनसुकै फिल्डमा जानु, तर आफ्नो बेस्ट दिनु र आफ्नो मेहनत कहिले पनि नछोड्नु, ताकि तिमीले अहिले मेहनत गर्यौ भने यसको 10 वर्षपछि धेरै काम लाग्छ भन्नुभएको त्यो दिनहरू, त्यो पल एकदमै स्पेसल लाग्छ अहिले पनि मलाई। किनकि बाबाले मलाई निकै नै धेरै विश्वास गर्नुभएको थियो र त्यो विश्वास मैले कहिले तोड्न पनि चाहेन र कहिले तोड्दा पनि तोडेन मैले। र मैले बाबाले त्यो भनेपछि चाहिँ मैले धेरै पढ्नुपर्छ भन्ने मलाई विश्वास भयो र मैले धेरै मेहनत पनि गरेँ र म निरन्तर मेहनत गर्दै गएँ, मेरो निरन्तरता कहिले पनि छोडेन। र बाबाले चाहिँ मलाई चाहिँ भन्नुभएको थियो कि इङ्ग्लिस नजान्दाको पीडाहरू कति धेरै दुःख भोगेँ मैले, र मैले नपढाएको कारणले गर्दा मैले कति धेरै दुःख पाएँ, किनकि त्यो बेलाको जमाना नै त्यस्तै थियो, गाउँमा स्कुल नै थिएन, त्यस्तो पढ्ने वातावरण नै थिएन। त्यस कारणले गर्दा मैले त पढ्न पाइनँ, तर तिमी धेरै पढ्नुपर्छ र अगाडि पढ्नुपर्छ भन्नुभयो र अगाडि बढ्नुपर्छ भनी भन्नुभएको थियो बाबाले चाहिँ। र मैले पनि बुझेँ, मेरो घरको स्थिति यस्तै छ, म धेरै पढ्नुपर्छ, म भोलि पर्सि जागिरै खानुपर्छ भन्ने पनि छैन, विदेशै जानुपर्छ भन्ने पनि छैन, तर म अहिलेदेखि धेरै मेहनत गर्ने बानी बसाल्छु र म निरन्तर मेहनत गर्छु। म मेरो निरन्तरताले कहिले पनि छोड्ने छैन। म जुनसुकै सेक्टरमा गए पनि मेरो मेहनत कहिले पनि छोड्ने छैन भनी राम्रोसँग पढ्न थालेँ। दिन 2 गुणा रात चौगुना धेरै मेहनत गर्न थालेँ। र मैले हरेक पलमा चाहिँ आफूले गाह्रो फिल हुँदा र दुःख फिल हुँदा मैले बाबाले धेरै सम्झिन्थेँ र सम्झिन्छु अहिले पनि, ताकि बाबाले त्यति धेरै दुःख गरिदिनु भयो जिन्दगीभरि, आमाले धेरै दुःख गरिदिनु भयो। त्यो दुःखको अगाडि मेरो दुःख, यो दुःख केही पनि होइन। त्यस कारणले बाबा र आमाले मलाई आज यो इन्जिनियर लेभलसम्म ल्याइदिनु भयो, मलाई यसरी पढाउनु भयो। मलाई धेरै खुसी लाग्दैछ र म अझै पढ्दै जान्छु। म जुनसुकै फिल्डमा एकदम आफ्नो बेस्ट दिनेछु, जुनसुकै फिल्डमा लाग्यो भने आफ्नो बेस्ट र एकदम बेस्ट दिनेछु, अगाडि बढ्नेछु र मेरो पढाइ र मेरो चाहिँ लेखाइलाई कहिले छोड्ने छैन। र आज पनि धेरै सम्झिँदैछु र मैले दिएको बाबालाई चाहिँ त्यो वचन कहिले पनि भुलेको छैन, ताकि म निरन्तर मेहनत गरी जान्छु भनी र म कहिले पनि बिग्रिने छैन र म सधैँ अगाडि बढ्दै जान्छु भनी बाबाले दिएको थियो त्यो वचन अहिले पनि पुरा गर्दैछु। र म जति बेला जति बेला आफूले गाह्रो फिल हुँदा म मेरो बाबा र आमालाई नै धेरै सम्झिन्छु, र किनकि उहाँहरूले मेरो लागि जिन्दगीभरि यति धेरै दुःख त गरिदिनु भयो भने यो अहिले गर्नु, मैले यो दुःख गर्नु केही पनि होइन। त्यस कारणले गर्दा चाहिँ म मेहनत गर्छु र सधैँ अगाडि बढ्दै जान्छु। मेहनत गरेको फल निकै नै मिठो हुन्छ र निकै नै राम्रो हुन्छ भनी मैले चाहिँ आफूले नै फिल गर्छु।
र आज चाहिँ धेरै सम्झिँदैछु बाबा र मम्मीलाई, धेरै सम्झिँदैछु। म आज धेरै टाढा भए पनि धेरै मिस गरेको छु। उही तपाईँको छोरा अभिस्मरण बुढा मगर।